श्रद्धेय यस पुस्तक विमोचन कार्यक्रमका अध्यक्षज्यू, यस विमोचन कार्यक्रमका प्रमुख अतिथि मेरा कवि गुरु आयामिक आन्दोलनका एक हस्ती बैरागी काइँलाज्यू, डाइसमा आसन ग्रहण गर्नुहुने विशिष्ट विद्वानहरू तथा उपस्थित कवि साथीहरू, पत्रकार बन्धुहरू, आफन्तजनहरू, मैले विद्यार्थी जीवनमै यस्तै केही महत्त्वपूर्ण कविहरूका दुई चार गोष्ठीहरूमा कविता श्रवण गरेपछि खै के भयो, मेरो मन पग्लियो, म फर्किएँ, कविता क्षेत्रतिर लागेँ। कवि हुन खोजेको र मोफसलमा बसेर निरन्तर कविता साधनातिर लागेँ र यहाँ आएको पनि 10-12 वर्ष भयो। म यहाँका कवि साथीहरू, अग्रजहरू, यहाँका गतिविधिहरू बाहिरबाट हेरिरहेको थिएँ, लेखी पनि रहेको थिएँ केही कुरा। तर त्यही हो, मोफसलबाट आएकालाई यो राजधानीमा अलिकति चिनिन, अलिकति अगाडि आउन धेरै सङ्घर्ष पनि गर्नुपर्ने रहेछ र एउटा ठुलो सर्कल पनि बनाउनु पर्दो रहेछ। र आज यो काठमाडौँमा साहित्यिक जगतमा यो दुर्गा दाहालका कविता कृतिका माध्यमबाट मेरो त्यो पूर्वको चिनारीलाई काठमाडौँ हुँदै पश्चिमतिर पनि पुगोस् भन्ने एउटा लामो उद्देश्यका साथ मैले लेखेका केही पुराना र नयाँ कविताहरूलाई जम्मा गरेर मैले यो कृति निकालेको छु। हामीसँग आज बैरागी दाई हुनुहुन्छ, कविताको एउटा शिखर व्यक्तित्व, धरावासी दाईहरूको पनि उसले आयामिक आन्दोलनका कविताहरूको चिरफार गरेको छ। डक्टरी आयामिक आन्दोलनका कवितामा भने मलाई त उसले सानो घरले पिटी पिटी अहिले दुर्गा दाहालका बारे कृष्ण धरावासीले मेरा कविताको चिरफार गरिदिनु हुनेछ, बोलिदिनु हुनेछ। र धरावासी सर त मेरो सँगैको साथी पनि हुनुहुन्छ। हामी साहित्यिक आन्दोलनमा झापामा धेरै वर्ष सँगै बसेका मान्छे हौँ। म एउटा कविता यहाँहरूलाई सुनाउँछु, रङको साइनो, मलाई मनपर्ने कविता हो यो। रङको साइनो। जीवनको समाधिमा टक्क बसेको जीवन रङको नाना रङहरूमा पोखिँदै फुट्दै मुस्लिँदै बग्दै आएको देखेँ। आफ्नै सपनाको पहाडमा भारी बोक्दै उक्लँदा बाकसभित्र थन्किएका मनका सबै लालमोहरहरू मुख नै च्यातेर बजे शून्यको आदिम सडकमा।
हेलो, नमस्कार, को बोले? हजुर।
सिमलको भुवा जस्ता पातला पातहरू
हजुर। हुन्छ।
रिमझिम खेल्दै आउँदा लाग्छ केटाकेटी दृश्यहरू मसँग इत्रिन्थे।
हुन्छ हुन्छ।
कलाकारहरू रङको खोपीमा खेलेर मलाई बोलाउँदै गरेको आवाज पनि थिएन त्यो। समुद्रका अनन्त छालहरूले उसको समाधिमा समागम पनि लुकाउन चाहेका थिएनन् तिनले। राराको जादुसँग छापा मार्दै खोपीतिर लाटिँदै गएछु म टाढा, धेरै टाढा। बाँझा भूमिहरू ढाडमा कोदालो बोकेर समय खनिरहेका थिए। बाँझा भूमिहरू ढाडमा कोदालो बोकेर समय खनिरहेका थिए। समय भोग्दै आउँदा आयुहरू पनि बाक्लँदा रहेछन्। प्रत्येक युगको शालीन प्रेक्षा झुकिरहेको ती कोदालो बोक्ने ढाडहरूले भन्थे, रङहरूलाई पुटे बोकेर कोदालोसँग कुनै सम्झौता नगर्दा हुने रहेछ। रङहरूलाई पुटे बोकेर कोदालोसँग कुनै सम्झौता नगर्दा हुने रहेछ। मनका तरेलीहरूमा पस्ने बाटोहरू पनि तिनलाई नदेखाए पुगिँदो रहेछ। चाहनाको, मनको स्नेहताको यो कति मिठो भाषा हो। म रङको साइनोमा गोताखोरी गर्न निस्कन्छु। हामी यात्रा लाग्दा एकसाथ यात्रा लाग्दा रहेछौँ। गुजुल्टो परेका बाटाहरू हातका किरिङ मिरिङ रेखाहरूभन्दा कम हुने रहेनछन्। संसार भस्मे घारी भएको कथा, संसार बारुदले डढेर गनाएको कथा रङमा नमिसाए पनि भयो। अनुहारको भूगोलमा कसैले भर्खरै टाँचा मारेर गएछ। यात्रा हिँडेपछि गन्तव्यलाई आखिर यात्रा हिँड्नै पर्दो रहेछ। एउटा अन्तर्विराट युद्धसँग मान्छेले सधैँ भित्रनै पर्दो रहेछ। ती आवाजहरू जो लेक र बेसी फिटिँदै ढुङ्गो र माटो गलेर आए, सौन्दर्य भनेको बेबिलोनको बगैँचा नै कहाँ हो रहेछ र? सौन्दर्य भनेको बेबिलोनको बगैँचा नै कहाँ हो रहेछ र? रङको बहारमा आफैलाई डुबाउने छाया पो रहेछ। सौन्दर्य त एउटा आस्था रहेछ, एउटा आस्था रहेछ। सधैँ सधैँ रङको साइनोमा अल्झने। तिमी किन गुलाबलाई मन पराउँछौ? तिमी किन गुलाबलाई मन पराउँछौ? तिमी किन त्यो कालो कागलाई मन पराउँछौ? तिमी कविताको त्यो ध्वाँसे आकाशमा सधैँ किन गोता खाइरहन्छौ? आखिर आस्था भनेको पनि, सौन्दर्य भनेको पनि रङकै साइनो रहेछ। सबै सबै रङकै साइनो रहेछ। धन्यवाद।
अब यस कृतिमाथि प्रकाश पारिदिनु हुन, समालोचना विवेचना गरिदिनु हुन म लीला लेखनका व्याख्याता हाम्रा मित्र श्री कृष्ण धरावासीज्यूमा विनम्र अनुरोध गर्दछु।
कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट महानुभावहरू, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामीले भर्खरै एउटा नयाँ कविता कृति सार्वजनिक गरेका छौँ। त्यहाँ ब्यानरमा हामी एउटा फोटो देख्छौँ, दुर्गा दाहालका कविताहरू लेखिएको छ। किताबको शीर्षक पनि त्यही हो, लेखकको अनुहार पनि त्यही हो। दुर्गा दाहालको बारेमा उद्घोषक डम्बर घिमिरेज्यूले केही भनिसक्नु भएको छ। आज हामी यहाँ मञ्चमा अगाडि जसलाई देखिरहेका छौँ, अधिकांश भन्दा पनि सबैजना नै झापाली हुनुहुन्छ। विभिन्न सम्बोधनका साथ मञ्चमा आसन ग्रहण गराइएका व्यक्तित्वहरू झापाली माटोमा आफ्नो विभिन्न भूमिकाहरू निर्वाह गर्दै काठमाडौँसम्म आइपुग्नु भएको। अझ एकजना झापाली यहाँ आइपुग्नु भएन, प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गाप्रसाद उप्रेती। अर्थात् हामी झापालीले बैरागी काइँला जस्ता कवि प्रज्ञा प्रतिष्ठानका कुलपति पाएका थियौँ। लगत्तै अर्का कुलपति पनि झापाले नै पायौँ। उपकुलपति विष्णुबाबु घिमिरे पनि झापाकै हुनुहुन्छ। यसरी एकछिन क्षेत्रीयताको कुरा, अहिले देशमा क्षेत्रीयताका कुरा चल्दा एकछिन हामीले क्षेत्रीयताका कुरा गरी हेऱ्यौँ भने पनि झापाको साहित्यिक गतिविधिको उर्वरतालाई हामीले अर्थ लाउन सक्छौँ। दुर्गा दाहाल आजको यस कार्यक्रमको शीर्षक दुर्गा दाहालको यस किताबको कुरा गर्दा गर्दा गर्दै केही अलिक परसम्म नपुगिकन यो किताब आज किन आयो भन्नको त्यति महत्त्व हुँदैन, किनभने दुर्गा दाहाल कवि भएर पनि लगातार चल्तीमा आइरहेको कवि होइनन्। अघि नै डम्बर घिमिरेले भन्नुभयो, झापाको साहित्यिक इतिहासमा मेची अञ्चल स्तरीय भनी स्थापना गरेको पहिलो मानन्द पुरस्कारको पहिलो पुरस्कृत कवि दुर्गा दाहाल। 2043 सालमा स्थापना भएको त्यो संस्थाले युवा कविलाई दिने पहिलो पुरस्कार दुर्गा दाहाललाई दिएको थियो र सम्मानित पुरस्कार स्वर्गीय विष्णु नवीनलाई दिएको थियो। त्यो कार्यक्रमको विशिष्ट व्यक्तित्व बैरागी काइँला आज पनि यहाँ यो कार्यक्रममा हुनुहुन्छ। केदारमान व्यथित प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँले नै टाँगिँदै गरेको आकाश भन्ने कविता सङ्ग्रहको विमोचन गर्नुभएको थियो। झापाको साहित्यमा बैरागी काइँला, भवानी घिमिरे, दान खालिङ, गणेशबहादुर परसाई, चुडामणि रेग्मी यी पाँचजना व्यक्तित्वहरूबाट हामी लेखक कवि जति पछिल्ला पुस्ताका भयौँ, हामी बनेका हौँ। हामी कसैले बैरागी काइँलाको धार समात्यौँ, कसैले गणेशबहादुरको बाटो लाग्यौँ, कोही चुडामणि रेग्मीका बाटामा कुनै गयौँ होला, भवानी घिमिरेको बाटो पनि लाग्यौँ। जता जता लागे पनि यी अग्रजहरूको आशीर्वाद हामीलाई छ। 2040 सालमा काठमाडौँमा एउटा तरलवाद भन्ने एउटा आन्दोलनको घोषणा गरे तीनजना कविहरूले, फबिती, फणिन्द्र नेपाल, विनय रावल र तीर्थ श्रेष्ठले। त्यति नै बेला झापामा हामीले पनि 10जना युवा कविहरूले भोक कविता आन्दोलन भन्यौँ। काठमाडौँ केन्द्र थियो, धेरै हल्ला गर्यो तरलवादले, झापाको आवाज त्यति आइपुगेन यहाँ, तर पूर्वाञ्चलमा भोक कविता आन्दोलनले पनि ठुलै काम गर्यो। कविहरूको एउटा पल्टन जन्मायो। अघि भनिएका नामहरू त्यहाँ हिरा आकाश, प्रकाश बुढाथोकी, दुर्गा दाहाल, केशव आचार्य, डिकमान बिरही, कृष्ण धरावासी, अमृतलाल श्रेष्ठ, लक्ष्मण ढकाल, देवेन्द्र किशोर ढुङ्गाना यस्ता कविहरूको 10जना जस्ता त्यस्ता कवि थिए। ती जहाँ जान्थे त्यो कार्यक्रम सफल हुन्थ्यो। एउटा पल्टन थियो कविहरूको। त्यही पल्टनको बिचबाट निक्लिएको दुर्गा दाहाल हामी जम्मैभन्दा राम्रो कविता लेख्ने कवि हामी सबैले त्यति बेलै मानेको, स्वीकारेको, सम्मान पनि गरेको। हामी सबैको भन्दा पहिला दुर्गा दाहालकै कविता सङ्ग्रह छापिएको हो 2044 सालमा। त्यस सङ्ग्रहका 4-5 वटा कविता यहाँ पनि छन्। म एउटा कविता अहिले यहाँ वाचन गर्छु। तर दुर्गा दाहाललाई मानन्द पुरस्कार दिएर गल्ती भएछ। हौसिएपछि फल्दैन नि, दुर्गा दाहाल हौसिएछन्। ठुलो गाँच भएर आयो धान, बालै लागेन, छिट्टै पुरस्कार दिएछन् जस्तो लाग्छ मलाई। त्यस्तो राम्रो कविता लेख्ने मान्छेका कविताहरू कहाँ हरायो हरायो। हामी अरू पनि हिँडिरह्यौँ, दुर्गा पनि हिँडिरहे। हिँड्दा हिँड्दै दुर्गा कहाँ छोडिए छोडिए। त्यसैले यो कविता यात्रामा दुर्गा दाहालका कविता यो किताब छ, यहाँहरूले पढ्नुहुन्छ, आफैले मूल्याङ्कन पनि गर्नुहुन्छ। यहाँ गोविन्द दाईले दुर्गा दाहालका कविताहरूको चिरफार गरिदिनु भएको छ। दानखालीन बितिसक्नुभयो, तर उहाँले 10 वर्ष अगाडि नै दुर्गा दाहालका टाँगिँदै गरेको आकाश कविता सङ्ग्रहका कविताहरूमाथि लामो भूमिका लेखिदिनु भएको रहेछ, अप्रकाशित अवस्थामै। आज त्यहाँ यो त्यो यहाँ पनि छ। दुर्गा दाहालले आफ्नो कविता यात्रामा आएका कठिनाइहरू के गरियो के भए त्यो माथि आफ्नै कुरा पनि लेखेको छ। यी तीनटा लेखहरू पढिसक्दा यो किताब ढिलो आउनुमा, पछि पर्नुमा त्यसका कारणहरू थाहा हुन्छ। तर उति बेलै सबैलाई छक्क पार्ने कविता छ। यहाँ गोविन्द दाईले लेख्नु भएको छ, यी कवितामा बैरागी काइँलाको छाया पनि पाइन्छ, ईश्वर बल्लभको छाया पनि पाइन्छ। यहाँ प्रयोगका कुराहरूमा जाँदा मोहन कोइरालाका छायाहरू पनि पाइन्छन् भनेर उहाँले लेख्नु भएको छ। तर ती छाया आज पाइएका होइनन्। त्यति बेलै हामी सबैको भन्दा राम्रा कविता हुन्थे, छन् पनि, अहिले पनि हाम्रा पनि कविता छापिएका छन्। तर हामी झापाका साथीहरूका अगाडि, दुर्गाका कविताका अगाडि हाम्रा कविता अझै माइला साइला नै हुन्छन्। तर यस्तो कवि किन त्यसरी बस्यो होला, हामीलाई जिज्ञासा। फेसबुकमा लाइभ गरेँ एउटा फलामको मान्छे कविता, पहिला यही पढ्छु र दुई चार कुरा अरू भन्छु। मैले दुर्गाको नाम नै फलाम भनेर राखेको थिएँ। पछि हामी झापाका सबै साथीहरूले दुर्गालाई दुर्गा नै भन्न छोड्यौँ। फलाम कहाँ छ अचेल, खोइ फलामै आइपुगेन, यस्तो भन्थ्यौँ। यो कविता हामीलाई त्यस्तो मन पर्थ्यो। यो टाँगिँदै गरेको आकाशमा सङ्ग्रहित कविता हो, यसमा पनि राखिएको छ। फलामको मान्छे। निर्धक्क काँटी रोपेर हड्डीका थुम्कामाथि बदनामी हातहरू, बेनामी आँखाहरू, लिलामी पाइतालाहरू, निरङ्कुश सपनाहरू र कातर हस्ताक्षरहरू इतिहासदेखि बुखेनवाल शिविरका जर्जर भित्ता भएर मलाई फर्सी पछार्छन्। मलाई अब जन्मने कुनै इतिहासप्रति विश्वास छैन। मान्छेका सपनाहरू र दोहोरिने इतिहासहरू सब एउटै हुन्। इतिहासको चक्कामा मान्छेका आकाङ्क्षाहरू कसरी पेलिन्छन् मलाई नसोध। भरियाको पसिना र अनुहारमा खोज्नु, त्यहाँ त्यसको उत्तर हिजै लेखिएको छ। मान्छे फलाउन बनिएका यी सडकहरू, मान्छेको पसिनाको महागाथा, रातारात ट्याङ्क ओछ्याएर लास खोज्ने आकाङ्क्षाहरू मान्छेको महासागरमाथि। मलाई विश्वास छैन तिमी जुनसुकै स्वर्णयुग आउन सक्छौ। मलाई विश्वास छैन तिमी जुनसुकै स्वर्णयुग ल्याउन सक्छौ। म त तिमीलाई उही पुरानो गीत भन्छु, बदनामी हातहरू, बेनामी आँखाहरू, लिलामी पाइतालाहरू, निरङ्कुश सपनाहरू र कातर हस्ताक्षरहरू। मलाई संसार भिराउने मेरा आदम र इभहरू माटोको भाँडोमा तिरस्कार छ आजै तिमी जस्ता कोमल स्रष्टालाई।
जसले कुनै युगमा पनि मलाई फलामको मान्छे बनाउन सकेनौ, जसले कुनै युगमा पनि मलाई प्रस्तरको मूर्तिमा उभ्याउन सकेनौ, म अब जन्मदा मात्र फलामको मान्छे भएर जन्मनेछु। मेरो कुनै घाउ हुने छैन, मेरो कुनै ताउ हुने छैन। यो कविता 2044 सालमा छापिएको टाँगिँदै गरेको आकाशको सङ्ग्रहभित्र सङ्ग्रहित छ। त्यसो भए यो कविता त्योभन्दा अरू 3-4 वर्ष पहिल्यै लेखिएको कविता हो। 40को दशकको यो कविता आज हामी 70को दशकमा ताली पिट्दैछौँ। यो कवितामा समय कहाँ छ? समसामयिकता कहाँ छ? यसको कला के हो? यसमा प्रयोग भएका बिम्बहरू के हुन्? प्रतीकहरू के हुन्? आजको यो गाला चाउरिँदै गरेको 2013 सालमा जन्मेको दुर्गा दाहालको फोटो हेरेर पाकेको कविता लाग्ला, तर 2040 सालतिर आजभन्दा 32 वर्ष अगाडिको दुर्गा दाहालको दिमागबाट आएको कविता। मलाई भन्न मन लाग्छ, हामी नेपाली साहित्यमा काम गरिरहेका मान्छेहरूमा बजारबाट खोजेर सबरीले बयर मिठो बयर छाने जस्तो भिडबाट राम्रा कृति छानेर स्वतःस्फूर्त समालोचना गर्ने पद्धतिको विकास नै हुन सकेन। प्रायोजित समालोचनाको भिडमा समालोचकहरू प्रवेश गरेपछि स्रष्टाहरू पनि त्यही भिडमा उभिएका छन्। सबै कवि, सबै लेखकहरू कोही नजर सर्मी होलान्, कोही अलि घमण्डी पनि होलान्, कोही के होलान्, सबैले सबैका हातमा किताब नपुर्याउन सक्छन्, जानकारी नहुन पनि सक्छ, तर कहिलेकाहीँ यस्ता राम्रा कविताहरू धुलोले 30 वर्षसम्म पनि पुगिँदो रहेछ। यो मात्र होइन, पछि लेखिएका कविता पनि यहाँ अहिले वर्तमान नेपाललाई बुझाउने कवितामा आज भोलि लेखिरहेका समसामयिक कविता, एकदमै नयाँ पुस्ताका एकदमै भरभर बढिरहेका अहिलेका युवा साथीभाइहरूले लेखिरहेका कवितासँग यी कविता फरक अलग्गै भइकन सशक्त भएर आएका छन्। दुर्गा दाहाल मलाई लाग्छ अब यही एउटा कविता कृतिले नै फेरि एकपल्ट हाम्रो केन्द्रको सञ्चार माध्यमहरूमा उसको उपस्थिति जनिनेछ र नेपाली कवितामा प्रयोगवादी धारा भनेर आज हामी उहाँदेखि भनेर ल्याउँछौँ। उति बेलै 40कै दशकमा झापा जस्तो कुनामा बसेर पनि हामी कसरी त्यस्ता कविता लेख्थ्यौँ त भने हामीलाई बैरागी काइँला हुनुहुन्थ्यो नि त त्यहाँ, हाम्रा कविता कस्ता भए त्यहाँ भवानी घिमिरे हुनुहुन्थ्यो नि त, दान खालिङ जस्तो मान्छे हुनुहुन्थ्यो नि त। त्यस्ता समालोचक, त्यस्ता स्रष्टा, त्यस्ता लेखक, त्यस्ता नेतृत्व दिने मान्छेहरू। भवानी घिमिरेको पछि त हामी कुखुराका चल्ला जस्तो हिँड्थ्यौँ, फर्र पछि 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 कुद्थ्यौँ भिडमा। त्यसैले झापाको साहित्यिक गतिविधिको यी व्यक्तित्वहरूको प्रभावसँग हामी उपस्थित भयौँ। तर दुःख लाग्छ, आज हिरा आकाश बितिसक्नुभयो, डिकमान बिराई बितिसक्नुभयो। हिरा आकाशको कविता सङ्ग्रह यही प्रज्ञा प्रतिष्ठानले छापिदियो उति बेलै। अमृतलाल श्रेष्ठका कविताहरू प्रज्ञा प्रतिष्ठानले उति बेलै छापिदियो। अरू साथीहरूका किताबहरू पनि छापिए। दुर्गा दाहाल आफै अघि नसरेर, आफै नरोएर, आफ्ना कुरा भन्न डराएर, लजाएर, धकाएर आफू यति प्रतिभाशाली भए पनि पछि परेको हो। आफ्ना कमजोरी पनि छन् कविका। यही कार्यक्रम गर्न, यही कविताको किताब निकाल्न पनि हाउ के गर्ने हो भने जस्तो गर्ने मान्छे। मैले फेसबुकमा लाइभ गर्दाखेरि यही फलामको मान्छे पढेर त्यहाँ केही कुरा भनेको थिएँ, छुएछ पनि। र दुर्गा दाहालका कविताको म विश्लेषण गर्दिनँ, यहाँ भइसकेको छ। मैले एउटा के इतिहास भनेको भने छोपिएको एउटा कवि आज बाहिर आएको छ, हामीले ल्याएका छौँ।
हाम्रो कर्तव्य अरू के बाँकी छ भने दुर्गा दाहाल चाहिँ अघि गोविन्द दाईसँग कुरा भयो, ऊ चाहिँ कवि मात्रै हो, वास्तवमा कवि मात्रै, सबै अरूले सम्हालिदिनु पर्ने, आफै आयोजक भएर हिँड्न नजान्ने, नसक्ने, आफ्नो कुरा गरेर भन्न नसक्ने, म आफ्नो प्रस्ताव राख्न नसक्ने भएर पछि परे। कति पछि पर्नु त 30 वर्षभन्दा अब अघि आएको, किनभने अघि मलाई दुर्गाले सोधेको थियो, हौ स्वागत भाषण कसले गर्छ? मैले भने तिम्रो छोरीको बिहे भयो भने पाहुनालाई कसले स्वागत गर्छ? आफै गर, आफ्नो स्वागत भाषण आफै गर, आफ्ना कुरा आफै भन, आफ्ना कविता आफै सुनाऊ। अब आफैले आफ्नो कुरा नभनी अरूले भनिदिँदैन, कसलाई फुर्सद छ? घरमा त सबैजना आफ्नो आफ्नो फेसबुकमा बस्छन्, एकले अर्काको कुरै गर्दैन, भात खानै बोलाउँदैनन्। अब यहाँ कसले चाहिँ कसको गरिदिन्छ? आफै गर्नुपर्छ भने दुर्गाले आफै थालेको छ, हामी पनि सघाउँछौँ। उत्कृष्ट कविता छ, साथी भनेर होइन, यो सहानुभूति राखेको होइन, कवितै त्यति शक्तिशाली छन् कि आज पनि हामी कविता पढ्यौँ भने हाम्रो दिमागलाई चक्राउँछन्। यहाँहरू आइदिनु भयो, पढिदिनुहोस्। मैले त अलिक साथी भएर बढ्तै भने होला, धेरै भनेछु भने मलाई नि गाली गर्नुहोला, थोरै भनेछु भने यसले कप्ती गरेछ भन्नुहोला। यहाँहरूलाई पनि म धन्यवाद दिन्छु। नमस्कार।
अब हामी अन्त्य अन्त्यमै आइरहेका छौँ यो कार्यक्रमको। अनि बैरागी काललाई भाषण, मन्तव्य, प्रवचन, आशीर्वाद जे भन्नु दाजुलाई मैले दुःख दिएँ भाइले।
यस विमोचन समारोहका सभापतिज्यू, मञ्चमा आसीन सबै आदरणीय महानुभाव, उपस्थित सबै दुर्गा दाहालका कविताका प्रेमी, शुभचिन्तक, भद्र महिला, सज्जनवृन्द एवं साहित्यकार बन्धुहरू, मैले भन्ने कुरा धेरै छैन। यो वाक्य मेरो जहीँ पनि भाषण गर्दा सुरुको वाक्य यही हो। दुईजना प्रख्यात प्राध्यापक डाक्टर गोविन्दराज भट्टराई अहिलेको सबैभन्दा सक्रिय, सबैभन्दा बढी अध्ययनशील र विश्लेषण गर्ने क्षमता भएको समालोचक भन्छु नेपाली साहित्यमा। उहाँले बोलेपछि कृष्ण धरावासी, जो आफै एउटा सृजनात्मक लेखक पनि हुन् र समालोचक पनि हुन्, उहाँले दुर्गा दाहालको कवितामा धेरै कुरा राखिसकेपछि मैले धेरै कुरा भन्नुपर्ने छैन। झापाले यो 30को दशक वरिपरि जन्माएको एकदमै खाइलाग्दो स्रष्टाहरूमा एकजना माई पश्चिम भन्छौँ, अब माईधारदेखि पश्चिम दमक घर भएर देखा परेको स्रष्टा दुर्गा दाहाल हुन्। उनीसँगै अर्का स्रष्टा उनका साथी थिए प्रकाश बुढाथोकी कि थापा, अहिले सबैको दृष्टिबाट ओझल छन्। त्यति बेला नै सक्रिय, अहिले त झन् साह्रो बढी लेखनमा सक्रिय कृष्ण धरावासी नेपाली साहित्यको अहिलेको समयमा सबभन्दा चर्चित लेखकमध्ये एकजना पर्छन्। यी सबै 2020 साल पछाडि 30सम्ममा जन्मिसकेका साहित्यकार भनेर झापामा आफ्नो अनुहार सबैलाई देखाइसकेका लेखकहरू हुन्। तीमध्ये कति कारणले हो दुर्गा दाहाल, त्यसो त म पनि कहाँ लेखेर बसेर मैले फरक के भयो भने म चाहिँ साहित्यिक कार्यक्रममा जाँदै बस्दै उभिँदै मान्छेले देखिबसे, सम्बन्ध निरन्तर कायम रह्यो। दुर्गा दाहालको सम्बन्ध थियो होला अन्तरमा कुन्तरमा, तर देखा परेको जस्तो थिएन। त्यसै कारण यो किताबको भूमिकामा प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले लेख्नु भएको छ, कहिलेकाहीँ यसरी छुट्दा बिचमा ड्रप आउट हुँदाखेरि नोक्सान पनि हुन्छ।
उनलाई बिर्सिएछन् धेरै सम्पादकहरूले, बिर्सेछन्। नेपाली समकालीन कविताको दुईटा भल्युम यही एकाडेमीले पटक पटक गरेर छाप्यो, सायद त्यहाँ छैन नि उहाँको अध्ययन छ। यसरी छुट्दा रहेछौँ। किन छुट्यो त? मैले किन लेखिनँ त्यसबारेमा मलाई थाहा छ। उहिले जस्तो राम्रो लेख्थिनँ, लेख्न सक्दिनँ जस्तो लाग्यो कविता, मैले लेखिनँ। त्यसो भए के गर्नु त? यो अन्तरमा भएको अलिअलि सामर्थ्यलाई केमा खर्च गर्नु त? अर्कैमा गर्दा पनि त हुन्छ नि, विधा चेन्ज गर्दा पनि हुन्छ नि। राजनीति जस्तो हो, के भयो त 8 नम्बर काठमाडौँको क्षेत्रमा हार्ने भएपछि सर्लाहीमा गएर जित्दा पनि त भयो नि। क्षेत्र मात्र होइन, जिल्ला परिवर्तन गर्दा पनि हुने हो। मैले पनि कविताबाट उफ्रेर लिम्बूको लोकगाथामा पुगेँ। जहीँ गए पनि जित्नु त हो नि एक सिट। होइन म कवि नै हुँ भनेर जबरजस्ती लेख्दै ज्ञान गर्दै पाठकहरूलाई उनीहरूको दिमाग खानु, प्रकाश भएको कागज दुई पन्ना बिगार्नु हो भने त जहिले गर्दा पनि भयो। तर पनि के हुँदो रहेछ भने हाम्रो समाजमा छ नि उहिलेको माया भनेको उहिले नै हो, अब बिर्सिँदैन। कवितासँगको सम्बन्ध मैले पनि बिचबिचमा 20-21 सालदेखि 31सम्म र पछि लेखेको एउटा जोडेर म पनि पो हराइहाल्छु क्या, उपस्थिति जतै राख्नुपर्छ भनेर भाइहरूले एउटा सङ्ग्रह निकाल्ने भन्यो, निकाल्यो। दुर्गालाई पनि त्यही लाग्यो क्या हो, छुट्नु त छुटिहालियो, तर हामीले मूल कर्म भनेर थालेको काम त यो थियो। अन्तत सांसारिक अनेक झमेलाहरू हुन्छ, व्यवहारिक कामहरू हुन्छ, पेट पाल्नको लागि गरिन्छ। त्यसबाट निवृत्त भएपछि के गर्ने त? हाम्रा धेरै ठुला ठुला ब्युरोक्राट्सहरू, पोलिटिसियनहरूले पनि निवृत्त भएपछि जीवनका ओह्रालो उकालो, खपेका तितामिता, घटित भएका मुलुकका अनेक आरोह र अवरोहलाई हेरेर मिहिन विश्लेषण गरेर किताब छाप्छन्। र यसरी छाप्दा दुईटा राम्रो हुँदो रहेछ। एक त उहाँहरूले भोगेको कुरा लेख्न पाउनुभयो, त्यसमा एउटा सन्तुष्टि छ। अर्को त्यो अनुभवले समाजलाई अब भोलि कतातिर पाइला टेक्ने एउटा दिशानिर्देश पनि गर्छ। यसरी अन्तमा कुनै काम नहुँदाखेरि शारीरिक श्रमले भौतिक हिसाबले काम गर्न नसक्दा उब्रेको जो प्राज्ञिक क्षमता छ, बौद्धिक क्षमता छ, त्यसलाई लेखनमा लगेर पनि हामी सदुपयोग गर्न सक्छौँ जस्तो लाग्छ। मलाई यो सङ्ग्रहका सबै कविता त मैले पढ्न सकिनँ, तर दुईटा भूमिका गम्भीरतापूर्वक पढेँ। यसबाट यो 20-30 वर्षमा मुलुकले भोगेको र कुन दिशाबाट नेपाली समाज गयो त्यसलाई एउटा स्रष्टाले हेर्दाखेरि के लाग्यो त उसको अनुभव, सकारात्मक, नकारात्मक, उसले देखेका कुराहरू यी कवितामा रहेछन् भन्ने कुरा दुईटा भूमिका लेख्ने समालोचकहरूको लेखनबाट हामीलाई बुझ्न सजिलो हुन्छ। वास्तवमा हामी कविता किन लेख्छौँ? हुन त हामी ठुलो भएर भन्छौँ समाजको लागि भनेर भन्छौँ, तर मैले चाहिँ साँचो गरेर भन्दाखेरि नढाँटी भन्दा भनेको थिएँ यो झुट कुरा हो, यो भानुभक्त नै सही छ, जसो तसो भानुभक्तले बोलेकै सही छ। त्यस घाँसीले कसरी दिएछ आज, म भानुभक्त भइकन के मर्छु नराखी कीर्ति, यस्तै कीर्ति नै राखेर मर्ने, यो नामैको पछाडि जानुपर्ने, मलाई पनि अरूले पछिसम्म सम्झिदियोस् न त भन्ने एउटा लोभले पनि लेख्न थाल्यो कि लेख्दैछन् कि अझ बढ्ता हौसिकन लेख्ने हुन् कि।
यो कुरा पनि छ। तर यो इच्छा आखिरी त हाम्रा ऋषिमुनिले पनि भनेकै हुन्, यो ब्रह्माण्ड भनेको त स्वयम्भूको पनि एउटा इच्छाको एक्सटेन्सन हो, यो विस्तारित रूप। इच्छाहीन भएको भए हामी के गर्न सक्छौँ र? एउटा ढुङ्गा न बदलन्छ, न ठुलो हुन्छ, न सानो हुन्छ। त्यो स्थिरता हामीले चाहिएको जीवनमा गतिमयता हो। जीवन त सर्नुपर्छ, अगाडि बिरुवा भई हुर्केर सरेपछि ठुलो हुन्थ्यो। जीवन गतिमय हुनका लागि पनि सामाजिक क्रियाकलाप, समाजमा घटेका घटनाहरूप्रति उसको सूक्ष्म एउटा हुन्छ हेर्ने, निरीक्षण गर्ने कामहरू, त्यसलाई अझ आफ्नो लागि त छँदैछ, समाजको हितको लागि अझ बृहत्तर रूपमा गयौँ भने देश, अझ ठुलो कुरा गऱ्यौँ भने समग्र मानवका हितका लागि आफूले अवलोकन गर्दा पाएका, विश्लेषण गर्दा भेटिएका राम्रा कुराहरूलाई काव्यात्मक भाषामा राम्रो अन्तर्वस्तुहरूले सज्जित गरेर कविता वा आख्यान हाम्रा स्रष्टाहरूले लेखिरहेछन्। र दुर्गा दाहालको यसमा सङ्कलित कविताहरू हेर्दा हुन त कविताहरू हिजोआज धेरै देख्छौँ हामी, तात्कालिक एउटा घटनाको रियाक्सनको रूपमा आइराखेको पनि देख्छौँ, जसको आयु हुँदैन। तर यी कविताहरू पढ्दाखेरि यिनको समसामयिक घटनाप्रति उनको आफ्नो प्रतिक्रिया त छ, तर त्यो प्रतिक्रिया व्यक्त गर्दा ऊ समाजमाथि उभिएको छ र यो समाज कता जाँदैछ र यो पृथ्वीमा म के हुँ र के हो त मेरो लक्ष्य भनेर एउटा चिन्तनात्मक कुराहरू पनि यी कविताले बोकेर जीवन दर्शनप्रति पनि उनको गहिरो चासो देखाउँदा यी कविताहरू सधैँका लागि र गहक छन् जस्तो मलाई लाग्छ। अन्तमा लेख्नुपर्छ सबैले, भन्छु अब कविजीहरूलाई, म त आफै लेख्न सक्दिनँ र मैले भनेको छु म आफूलाई मन परेको कविता नलेखी बित्छु कि क्या हो जस्तो लाग्छ, तर ढाँट्नु चाहिँ छोड्दिनँ, एक दिन लेख्छु लेख्छु भन्छु, तर समय चाहिँ बरु मुख सिरकले छोप्यो। यो आलस्यको साथसाथमा अवलोकनको कमी, पर्यवेक्षणको कमी, अर्को शब्दमा भन्ने हो भने अध्ययनको कमीले पनि हाम्रो लेखाइमा जो पारेको छ प्रभाव ढिलो छिटो, यो सब त थाहा छ, तर कसो कसो त्यो सक्रियता र जाँगर र जोस ममा चाहिँ अब रहेन। दुर्गाहरूको त उमेर छ धेरै, उफ्रिँदा हुन्छ, छाती ठोक्दा अझै पनि हुन्छ। हामीले त ठोक्यो भने अब यो कुन्तको छाती कुच्चिएर जस्तो लाग्छ। यसकारण समय अझै छ सदुपयोग गर्नलाई, थुप्रै राम्रो कविता लेख्नलाई उनको हातमा थुप्रै छ। अहिले यसो हेर्दा सक्रिय कुनै व्यवसाय र पेसाबाट उनी मुक्त छन् जस्तो लाग्छ। यो फुर्सदको समयलाई हामीले जस्तो खेरो नफ्याल्ने चाहिँ अठोट दुर्गाले गरे भने उहाँका भविष्यमा आउने कविताहरू नेपाली साहित्यका लागि त गहना र सम्पत्ति हुन्छ नै, उहाँको लागि पनि अत्यन्तै सकारात्मक हुन्छ। यति भनेर दुर्गाजीको सक्रिय सृजनशीलताप्रति शुभकामना प्रकट गरेर यहाँहरूसँग बिदा हुन्छु। नमस्कार।